अनि अहिले पनि आएर तपाईँहरू नाटक गर्नुहुन्छ, म नेतृत्व भनेर भनिरहेको छु, यहाँको साथीहरूलाई भनेको छैन। नाटक के मञ्चन हुन्छ भने केही भएकै छैन जस्तो। देशमा यत्रो आन्दोलनमा जब 19 जना मरेको थिए, एक दिनमा त्यति मान्छे मरियो। गृहमन्त्री को थिए, कुन पार्टीका थिए, सत्तामा कुन पार्टी थियो? यो प्रश्न हामीलाई इतिहासले सोध्छ कि सोध्दैन? त्यो सोध्ने गर्दा यो सबै गर्दा पनि केही भएन जस्तो गरेर एउटा कोठाको मिटिङ पनि डेढ डेढ महिना, दुई दुई महिनासम्म लम्बाउने त्यस्तो पनि अवस्था हुन्छ। अझै पनि केही नेताहरू देख्छु यसको समाधान चुनावभन्दा बढी गुन्डुतिर खोजेको देखिरहेको छु। तर सानेपामा यहीँबाट भन्न चाहन्छु, समाधान यदि गुन्डुबाट खोजेको हो भने हामीले पनि विकल्प सोध्छौँ। यो आजको युवा तपाईँहरूले जे भन्यो त्यही मानेर हिँड्दैन। मलाई अहिले पनि जबरजस्ती हत्या हतौडामा भोट हाल्न लगाएको माथिबाट निर्णय गरेको याद छ। मानिनँ मैले, बरु हाँस्छु हाँस्नु कुनै पनि उम्मेदवार थिएन, हाँस्न ठोकेर आएको थिएँ। त्यो मेरो विद्रोह थियो। त्यस्तै विद्रोह तपाईँहरूले पनि गर्नुभएको थियो होला। त्यो हाम्रो चरित्रै होइन। माथिको नेताले जे भने त्यही मान्ने भएको भए हामी काङ्ग्रेस पार्टीको कार्यकर्ता हुँदैन थियौँ। किनभने काङ्ग्रेस हुनलाई आफ्नो विवेक बन्दकीमा राख्नु पर्दैन, त्यही भएर हामी काङ्ग्रेस हौँ। र अन्तिममा गएर आजको जस्तो अवस्था भए पनि हामीले के स्वीकार्नुपर्छ भने हिजो पनि हामीले नै सम्हालेका थियौँ, आज पनि सम्हाल्ने क्रममा हाम्रो कुनै विकल्प छैन। सम्हाल्ने हामीले नै हो, सम्हाल्ने हामीले हो, हामीले नै हो। तर नीति त्यही, नेतृत्व त्यही, अनि सम्हाल्छौँ हामीले भन्दा संसारले पत्याउँछ, समाजले पत्याउँछ, पत्याउँदैन। कम्तीमा विशेष अधिवेशनबाट हामी चाहिँ अलिकति भए पनि परिवर्तन गरेर देखाउँ, त्यसपछि जनतामा जाउँ। जनताले पनि हामीसँग पूर्ण रूपमा ब्रेकअप गरेको छैन। केही समय भने हाम्रो ग्याप पक्कै पनि रहेको छ, त्यो ब्रेकअपलाई पूर्ति गरौँ। र अन्त्यमा म एउटा क्रिकेट कमेन्टेटर हुँ, मेरै भाषामा के कुरा भन्छु, यो लोकतन्त्र भनेको T20 होइन, यो टेस्ट म्याच हो। पहिलो इनिङमा हामी हारेका छौँ, लज्जास्पद पराजय भएको छ हाम्रो। हामी